तपाईलाई पनि लागिरहेको छ कि अब चाहिँ नेप्से धेरै नै घटिसक्यो, अब चाहिँ यस्तो बेलामा चाहिँ कस्ता खालका कम्पनीहरू चाहिँ किन्दाखेरि चाहिँ बेस्ट हुन्छ, कस्तो खालको सेन्टिमेन्ट भइरहेको छ, बजारमा के गर्न सकिन्छ, कस्ता स्टकहरूलाई चाहिँ विशेष गरी यस्तो बेलामा चाहिँ किन्यो भने भोलिको दिनमा मुनाफा हजुरको 100% हुन सक्छ भन्ने विषयमा चाहिँ आज छलफल गर्नेछु। सो फाइनल्ली मैले बारम्बार पनि भनिरहेको छु, यो मौकालाई छोड्ने त कुरै नै भएन, यो मौकालाई त हामीले समात्नु पर्ने हुन्छ। यो मौकालाई त हामीले सकेसम्म धेरै स्टकहरूलाई फोकस गरेर स्ट्राटेजी बेलामा सबै मान्छेको अहिले मन मुड अफ भइसकेको छ। अब मुड अन हुनको लागि त हाम्रो ग्रिन क्यान्डल बन्नुपर्ने हुन्छ। रेड बन्यो भने जहिले तक्दैन ए बजार यस्तो भनेर बेचेका बेचेका छन्, तर बेच्ने मान्छे कम भइसकेको छ। तपाईँलाई थाहा छ बेच्ने मान्छेहरू यति कम भइसकेका छन्, भोल्युमबाट पनि थाहा हुन्छ। बजार जति तल झर्नु, भोल्युम कम कम हुनु भनेको चाहिँ अब बेच्दिनँ, अब बजार बढ्छ। त्यो भएर चाहिँ मैले तपाईँहरूको लागि केही 7-8वटा कम्पनी लिएर आइदिएको छु। त्यसमा हजुरले विशेष गरी फोकस गर्नुभयो भने मलाई जहाँसम्म लाग्छ बजारले रिभर्सल हान्यो भने ती कम्पनीहरू चिता हुन् के, तपाईँको चाहिँ घोडा पनि होइनन्, चितामा लगाउनुपर्छ भन्ने हुन्छ नि तपाईँको, त्यस्ता खालको कम्पनी पनि लिएर आइदिएको छु विशेष गरी। र बजार बढ्ने आधार के के हो भन्दाखेरि चाहिँ आज मलाई लाग्छ कि बजार अब धेरै नै तल झरिसक्यो। एक, बजार बढ्ने आधार किन बजार बढ्नुपर्ने, बजार धेरैले बेचिसके, अब बेच्ने मान्छे छैनन् एक। र अर्को भनेको जुन जुलाईको मार्केट हो, यो मार्केटमा के हुन्छ भन्दाखेरि बोनस लेभलको सिजन लेभल हो, बोनस हो हाम्रो है। असार मसान्त सकिसकेपछि अब बजारको एउटा मुभमेन्ट लिन्छ, जसले पनि लिएको छ, पहिले पनि लिएको थियो, अहिले पनि लिन्छ। त्यो कारणले गर्दाखेरि नियरली बोनसहरूको नियरली छ मार्केट है। सो सबैभन्दा एउटा सेन्टिमेन्ट चाहिँ मैले मार्केटको सेन्टिमेन्ट चाहिँ के बताइरहेको छु भन्दाखेरि हामीले आरएसआई स्ट्राटेजी एकदमै काम लाग्छ र बजार एकदमै सस्तोमा छ कि महँगोमा। सो बजार के हुन्छ भने नि हजुरको यहाँ हेर्नुहोस् न, यहाँ पनि हजुरको आरएसआई लगभग 20को आसपासमा थियो, 18-20को आसपासमा थियो हजुरको चाहिँ। त्यहाँबाट बजारले यति राम्रो रिटेस्ट लिएछ 30%, आम्मामा ए 30-31% लिनु भनेको धेरै राम्रो रिटेस्ट हो तपाईँको चाहिँ। र बजार यो कस्तो अवस्थामा भन्दाखेरि बजार थाहा छ तपाईँलाई 3200बाट झरेको अवस्थामा त यति राम्रो रिटेस्ट लिएको छ भनिसकेपछि अहिलेको कुरै छोडिदिनुहोस्, अहिले त झन् राम्रो गर्न सक्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ 22%को आसपासमा लिएको थियो। यस्तो हेर्नु न तपाईँको आरएसआई बिलो भएको बेलामा अलिअलि बिल्ड गर्दाखेरि बजारले एउटा मोमेन्टम लिएको प्रष्ट देखिन्छ। हेर्न सक्नुहुन्छ 30 भन्दाको आसपासमा त कतिले रिटेस्ट लिएको छ, 100% स्योरली लिइरहेको छ अहिलेसम्म चाहिँ। सो पहिले पनि हेर्नुहोस् तपाईँको चाहिँ हेर्दाखेरि लगभग 2025कै आसपासको कुरा गरौँ न, अक्टोबरकै छेउछेउको कुरा गरौँ, यहाँबाट पनि रिटेस्ट लिएर बजार तपाईँको के त 2950सम्म पुगेको थियो। फेरि पनि हेर्न सक्नुहुन्छ अहिले त आरएसआई 23 छ, ओभरसोल्ड। राम राम, यस्तो मौका दिँदैन। त्यही भएर यस्तो बेलामा चाहिँ हामीले कस्ता खालका कम्पनी चुज गर्न सकिन्छ भने नि तपाईँले विशेष गरी कम्पनीहरूलाई चाहिँ फोकस गर्दाखेरि यो लेभलमा चाहिँ मैले सोपन चाहिँ एकदम मेरो फेभरेट पनि भइरहेको छ। र तपाईँले सोपनलाई हेर्नुहुन्छ भने सोपन कम्पनी पनि झरिरहेको छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि साथीहरू, बजार झरेको बेलामा हल्लाको भएर पनि राम्रो कम्पनी झरिदिन्छन् कि। यो मेरो लागि एकदम बेस्ट कम्पनी पनि हो, राम्रो कम्पनी हो। हामीले टिमबाट हामीले सबैलाई तपाईँलाई चाहिँ के गरिरहेको छौँ भन्दाखेरि सजेसन गरी पनि रहेको छौँ। त्यो कारणले गर्दाखेरि यो कम्पनीलाई पनि अलिकति विशेष गरी हामीहरूले फोकस गर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ मेरो विचारमा। यो भनेको जस्ट एजुकेसन पर्पजको लागि हो। सो तपाईँले पहिलो वाच लिस्टमा हामी सोपनलाई हेर्न सकिन्छ। सोपन कम्पनी एकदमै राम्रो छ रिटेस्टको लेभलमा। सो 800सम्म आइदिएछ भने त यति मजा हुन्थ्यो कि तपाईँ पनि थाहा छ कि 800मा पाएछ भने कति मजा आउँछ यस्ता खालका कम्पनीहरू। सो त्यो कारणले हेर्न सक्नुहुन्छ। अर्को भनेको मेरो फेभरेट कम्पनी पनि छ र मसँग भएको कम्पनी पनि हो KHPL। KHPL Kalinchowk hydro power low cap company, अझै झर्न बाबा अझै झरोस्, रिटेस्टको मुभमेन्ट लियोस् होइन। यो कम्पनी पनि 850 भन्दा तल यानि कि 800सम्म आएछ भने धेरै रमाइलो हुन्थ्यो। म पनि विशेष गरी केएचपिएललाई पनि विशेष गरी ध्यान दिइरहेको छु र मसँग पनि छ। अर्को भनेको अलिकति ढिलो आएको होटल फरेस्ट पनि नराम्रो चाहिँ छैन। रिट्रेसमेन्ट एरिया यानि कि डिस्काउन्ट जोनमा भएको कारणले गर्दाखेरि पनि यो खालको कम्पनीहरू 650 700 भन्दा आसपासमा आएछ भने थोरै थोरै विचार गर्न सकिन्छ, रिट्रेसमेन्ट राम्रो लिन सकिन्छ। हिजो अस्ति एकदमै राम्रो स्विङमा गएको कम्पनी पनि तपाईँले फोकस गर्न सक्नुहुन्छ। अर्को भनेको अलिकति सस्तो मस्तो पनि आइपिओ आएको छ, धेरै कम्पनीहरू छन्। पिसिएलमा हजुरको सिमेन्ट वाइजकै कुरा गर्नुहुन्छ भने चाहिँ 600सम्म आएछ भने एकदमै मेरोमा चाहिँ के हुन्छ भने 600सम्म आएछ भने पिसिएललाई म पनि विशेष गरी ध्यान दिनेछु, नराम्रो कम्पनी होइन। अर्को मेरो फेभरेट कम्पनी छ एसआइपिडीको कुरा गर्ने हो भने चाहिँ तपाईँको शिखर पावर डेभलपमेन्ट कम्पनी, यो पनि आज यस्तो झरेको छ, 600सम्म पाउनु भएछ भने विशेष गरी यस्ता खालका कम्पनीहरूलाई चाहिँ हुन्छ नि हामी ट्रेडर्सहरूले चाहिँ मोस्टली फोकस गरेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। र अर्को कम्पनी भनेको भर्खरै one of the best company छ एपिएचएल, यानि कि यो चाहिँ त्यति साह्रो झरेको छैन, तर झरो भने साथीहरू यो कम्पनीलाई पनि विशेष गरी ध्यान दिन सक्नुहुन्छ। जति माथि जानुपर्ने गएको छैन किनकि बजार झरेको बेलामा यो छ, तर यसमा पनि तपाईँको हुन्छ नि ठुल्ठुला खेलाडीहरू लागिरहेका छन्, ठुल्ठुला खेलाडीहरू लागेको स्टकलाई त छोड्नु हुँदैन। सो हेरौँ 800 भन्दा तल आउँछ भने विशेष गरी यो कम्पनी पनि मेरो एकदमै दिलमा राखेको छ। मैले मसँग आइपिओ पनि थियो, बेच्न चाहिँ बेचेँ मैले पनि, तर बेच्नु चाहिँ नपर्ने थियो मलाई, त्यही पनि ठिकै छ। अब यो कम्पनी फेरि तल आउँछ भने विशेष गरी हेर्न सकिन्छ। अर्को कम्पनी भनेको तपाईँको चाहिँ लब रिज इनर्जीको कुरा गर्दै हुनुहुन्छ। रिज इनर्जी पनि एकदमै तल झरिरहेको छ, 800सम्म आएछ भने झन् राम्रो हुन्छ। सो विशेष गरी हामीहरूले चाहिँ यस्ता खालका कम्पनी नै चुज गरियो भने नि भोलिको दिन बजार माथि सर मेरो त बजार माथि जाँदाखेरि बजार माथि घट्दा चाहिँ धेरै घट्ने, बजार माथि जाँदाखेरि चाहिँ कम घट्ने हो। कम्पनी गलत चुज गरिसकेपछि यस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि विशेष गरी यस्ता खालका कम्पनीहरू योभन्दा पनि बेटरै छन् होइन। त्यो चाहिँ हाम्रो ग्रुपमा पनि आउँछ, सर कुन कम्पनी किन्ने एक्ज्याक्टली सर तपाईँले त धेरै भन्नुभयो होइन, यति धेरैमा चाहिँ कुन किन्ने होला कन्फ्युज हुनुहुन्छ भने हजुरहरूले मलाई 9704069636 हाम्रो वाट्सएप नम्बर हो। हाम्रो वाट्सएप नम्बरमा जोइन भएर चाहिँ हामीसँग ग्रुपमा सेयर गर्न सक्नुहुन्छ। अब यसमा मैले भन्न पर्ने केही छैन, प्राइस अलरेडी डाउनको लेभलमा छ तपाईँको चाहिँ होइन, भोल्युम पनि डाउन छ। अब रिट्रेसमेन्ट लिन निकै नै छ, त्यही कारणले अब छिटै नै रिट्रेसमेन्ट हुन्छ। र बारम्बार अब सबलाई त मैले यो भिडियो सबै ठाउँमा जाँदैन पनि र मलाई गए नगर्दा पनि केही छैन, किनकि हामी जो जसले हेरिरहेको छौँ, जो जसले मलाई जताबाट सुनिराख्नु भएको छ, हजुरहरूले चाहिँ विशेष गरी के ध्यान दिने भन्दाखेरि हजुरहरूले चाहिँ यो लेभल भनेको बाइङ अपर्च्युनिटी हो। रिभर्सल सानो भयो भने रिभर्सल स्योरली हो, त्यही भएर नात्यौँ नडराउँ, हामी छौँ सेयर रकेट। र बजारमा अरू जे सुकै गर्छन्, अरूले बजारको बेलामा हाई हुली हुन्छ नि तपाईँको, हाई हुई गरेर हे हे गर्ने धेरै भेटिन्छन्, तर यस्तो बेलामा हजुरहरूलाई मैले भनिरहेको छु यो मौका भनेको चाहिँ बाइङको लेभल हो। सो अब त्यो विषय थाहा हुन्छ। सो हाम्रो यहाँ के छ भन्दा लु यो भिडियोमा पनि कमेन्ट गर्नु होला, म रिप्लाई दिनेछु है भोलिको। बिपिसिएल स्ट्राटेजी बाइङ भन्नुहुन्छ, बिपिसिएल सबैभन्दा मनपर्ने स्टक पनि हो, मलाई मनपर्ने कम्पनी पनि हो र धेरै नै म सबैलाई चाहिँ सजेसन दिँदाखेरि बिपिसिएल चाहिँ अलिकति बाई पोइन्टतिर नै हेरेर चाहिँ विचार गर है भनेर भनिरहेको छु। लिक्विडिटी एरिया हो तपाईँको 600सम्म आएछ भने कसैलाई सोधिराख्नुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यो कारणले गर्दाखेरि मलाई पनि एउटा मनपर्ने कम्पनी हो बिपिसिएल। सो 600सम्म आउँछ भने चाहिँ हजुरले विचार गर्न सक्नुहुन्छ, मजाको छ, राम्रो छ तपाईँको चाहिँ। अनि 600मा किनेर कतिमा बेच्ने भन्दा चाहिँ डेफिनेटली 680 अथवा 700 750को टार्गेट सेट गर्न सक्नुहुन्छ हजुरले चाहिँ है। गरेको सुनिरहेको छ सर बिङ भन्ने हुन्छ, ल thank you so much sir. नर्बीको कहिले आउँछ भन्ने हुन्छ, तिनीहरू म भनिदिन्छु तपाईँहरूलाई आइपीहरू कुन आउँछ के आउँछ भनेर। यहाँ हाम्रो सुजाता सिस्टरले पनि बताइराख्नु भएको छ, माथि किनेको सेयर बेच्न सकिन्न कस्तो भयो र किन्न घटेको सर, घाटे घाटे कसरी बेच्ने भन्नुहुन्छ। यो समस्या सबैको छ, किनकि एक महिनादेखि बजार झरिरहेको छ, सबैलाई गाह्रो बनाइरहेको छ, हामीलाई पनि गाह्रो बनाइरहेको छ। तर यो लेभलमा सर्भाइभ गर्नुहोस्, डराउनु पर्दैन। सर 100% बढ्छ भन्ने छैन, रिकमेन्डेसन नदिनु न फल्स इन्फर्मेसन हुन्छ भन्ने हुन्छ। बजार मैले भनिरहेको छु पहिले पनि 2600बाट तल झर्नु भनेको हतपति त 2600 भन्दा बजार तल झर्ने चान्स न्यून नै छ, किनकि कम छ होइन। त्यो लेभलबाट 2600बाट बजार नझर्ला, तर झरेछ भने त्यसमा त म त 100% स्योरली हो, म चाहिँ उठाउनेवाला छु, धेरै उठाउँछु। रिच इनर्जी हेरिदिनु, अहिले मैले नाम लिस्टमा लिइसकेको छु रिच इनर्जी पनि। तपाईँले रिच इनर्जी जस्तो कम्पनीहरूमा नि एकदमै राम्रो सेट गर्न सक्नुहुन्छ क्या, एकदमै स्योरली के स्योरली मलाई चाहिँ आफूलाई चाहिँ म चाहिँ एकदमै स्योरली यस्ता खालको कम्पनीहरू चुसुक चुसुक किन्ने हो कि, यस्ता खालको कम्पनी किन्नको लागि डराउने होइन कि झरेको बेलामा ए बाबा झरेको बेलामा किन्ने भन्ने हुन्छ नि तपाईँको चाहिँ, भोलिको दिन बढ्यो भने 30-40 रुपियाँ बढिदिन्छ अनि बाबा अहिले किन्नुभयो भने त्यो कारणले गर्दाखेरि बजार बढ्दाखेरि ठुल्ठुलो क्यान्डल वाइजमा बजार जाने हो कि। त्यो कारणले गर्दाखेरि हजुरले यस्तो लेभल हुन्छ सर, हजुरले भिएलबिएसको बाई जोन हेरिदिनुहोस् न कतितिर हुन्छ। मैले चाहिँ भिएलबिएस मैले पहिले नै भनिरहेको छु र मेरो टिमलाई पनि भिएलबिएसबाट चाहिँ टाटा बाई बाई गर्नुहोस्, यस्ता खालको कम्पनीहरू हाम्रो लागि चाहिँ पर्फेक्ट हुँदैन भनेर मैले यो कम्पनी पहिले नै 800तिरको आसपास 800 850तिर हुँदा नि भनिरहेको छ। सो हजुरलाई पनि मैले प्लिज यस्ता खालको कम्पनीहरूमा के टाउको दुखाउने, टाउको नदुखाउनुहोस्, बरु अरूतिर हुन्छ। बाई जोनको लागि म चाहिँ दिँदिनँ यसरी कसरी जोइन हुने होला भन्दै हुनुहुन्छ। नम्बर दिइसकेको छु, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, वाट्सएपमा आउनुहोस्, सोध्नुहोस् के कस्तो छ, हामी हेल्प गरि नै हाल्छौँ तपाईँलाई, टेन्सन लिनु पर्दैन। हुन्छ सर, सबैले सर मिलेर रे भन्दै हुन्छ, एकजुट भएन भने कसरी हुन्छ त सर, एकजुट हुनु पऱ्यो। बिएफसीको बारेमा भन्दै हुन्छ, बिएफसी पनि राम्रो मुभमेन्ट छ, फन्डामेन्टली चाहिँ मलाई पनि खासै खासै मन चाहिँ परिरहेको छैन। त्यो कारणले गर्दाखेरि बिएफसीमा पनि ठिकै छ, मोमेन्टम छ, उठ्न खोजिरहेको छ, एक्युमुलेट जस्तो देख्न सकिन्छ। मेरो विचारमा अब 450 चाहिँ राइट प्लेस हुनसक्छ यो कम्पनीमा। सो आज पनि 16 अङ्कले घटिरहेको छ र तपाईँहरूले यसरी नै मलाई कमेन्ट गरिदिनु होला र हाम्रो टिममा र भोलिका दिनमा यो हप्तामा अझ पनि राम्रो मुभमेन्ट आउन सक्ने सम्भावना एकदमै हाई छ। सो बी रेडी हुनुहोस्, नातिनुहोस्, नडराउनुहोस् र सेयरहरू घाटा छ भने आँखा चिम्लेर बस्ने अवस्था हो यो, स्टप लस हान्ने अवस्था यो एरिया होइन। ए बाबा स्टप लस हान्ने एरिया पनि हुन्छ, स्टप लस एरिया अथवा कुन लेभलमा रिस्क लिँदै हुनुहुन्छ होइन, कुन एरियामा चाहिँ रिस्क लिँदै खोज्दै हुनुहुन्छ त्यो एरियामा हो नि त स्टप लस। जस्तै यस्तो बजारमा हायर हाई रेटमा माथि माथितिर लिँदै हुनुहुन्छ भने स्टप लस लिनुपर्ने हुन्छ। तपाईँ कुनमा कहाँ हुनुहुन्छ क्या, कुन लेभलमा हुनुहुन्छ? अहिले त अब यति झरेको छ बाबा, धेर झर्दैन, प्लिज केही समयको लागि वेट गरिदिनुहोस्, धैर्य गरिदिनुहोस्। हाईमा थियो भने म स्टप लसतिर तपाईँलाई फोकस गराउन कोसिस गर्थेँ होला, तर यो लोमा चाहिँ म भर्सक एभरेजिङतिर जानुहोस् भनेर रुचाउँछु। सो अहिलेसम्म यही स्ट्राटेजीले मैले कमाइ पनि राखेको छु र तपाईँहरूलाई पनि मैले यो स्ट्राटेजीमा स्टप लस छैन, यो स्ट्राटेजी भनेको एभरेजिङको कुराहरूलाई चाहिँ गरेर विशेष गर्नु होला। मेरो कुरा कस्तो लाग्छ हजुरलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। ठिक लाग्छ भने त्यो रुल्सले तपाईँ र मेरो सोच मिल्छ भने यही हिसाबले जाउँ, मिल्दैन भने ठ्याक्कै अपोजिट गर्दा पनि केही फरक पर्दैन भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।